कस्तो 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 लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु है। म पनि बस्ने हो देखा। खाली त खाली रहेछ। दाइ हुक्का बनाउँदै हुनुहुन्छ। एकदम केही दिनको लागि शान्त एक्लै बस्छु। दाइको स्पेसल डे, सबैजनाले विस पनि गर्नु होला दाइको। तपाईँहरू पनि यता नजिकतिर हुनुहुन्छ भने कमेन्ट गर्नु होला। रुम कतै खाली छ भने कमेन्ट। हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ सोनु अफिसियल युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ हामी चाहिँ यसो बजार घुम्दैछु यतातिर। दाइ र म चाहिँ कति बेला कति भयो दाइ हामी घुमेको?
हामी घुमेको 1 घन्टा जति होला।
हामी घुमेको 1 घन्टा जति भइसक्यो। यतातिर हामी चाहिँ रुमको खोजी कार्य गर्न आएको, तर यतातिर कतै कतै पाएन। हामी कति ठाउँहरू खोज्यो, कति मान्छेहरूलाई सोध्यो, तर पाउँदै नपाउने रहेछ कि। त्यही भएर लास्टै गाह्रो, चिन्ने मान्छे नभएपछि होइन है कतिको गाह्रो हुन्छ।
त्यही भने रुमै नपाउने हो भने चिन्ने मान्छे भए पनि रुम नपाएपछि के गर्नु? चिन्ने मान्छे त छ नि, रुम पो पाउँदैन।
रुम चाहिँ कस्तो हुन्छ भने आज पायो भने, आज खाली भयो भने भोलि नै मान्छे प्याक के। त्यही भएर चाहिँ पाउनलाई अलिकति गाह्रो नै। तर यतातिर हामीले हेरेको ठाउँतिर चाहिँ पाएको भए चाहिँ एकदम रमाइलो हुन्थ्यो क्या। यस्तो सुनसान हुन्छ कि यतातिर। गजब के झन्।
एउटा त पाए पाउनु थियो है, एउटा त पाए पाउनु त फ्लाइटै लिनुपर्ने थियो।
हजुर, के एउटा फ्ल्याट, फ्ल्याट बढी हुन्छ दाइ। फ्ल्याटमा मात्र बसेर के गर्नु, गाह्रो पो छ त।
के गर्छ,
तर
कसै चिन्ता गर्नु हुँदैन, आज दिनभरिमा जसरी पनि खोज्ने हो। जसरी एउटा त भेट्ला नि, कतिमा कस्टमा अब यहाँ
आज चाहिँ नखोजौँ होला दिनभरि नै।
किन नि
तपाईँको बर्थडेको दिन आज त तपाईँको बर्थडे पो हो त, किन दुःख दिनु, त्यही भएर।
बर्थडे भएर के हुन्छ? ए बर्थडेको दिन त के हुन्छ त? यहाँ सजाउँछ यहाँ आन्टीलाई।
कता
यहाँ
हुन्छ ल, अब भाइले यता सोध्नुहुन्छ। हामी कति ठाउँतिर सोध्यो कि यतातिर पायो भने त एकदम राम्रो हुन्थ्यो। अझ हामी अघि कता उता भित्रतिर कता गएको थियो, अनि त्यो ठाउँतिर पाएको भए चाहिँ दामी हुन्थ्यो, तर के गर्नु। दाइ यता सोध्दै हुनुहुन्छ, सोधपुछ कार्य। अनि यस्तो ठाउँतिर पाए चाहिँ अलिकति सुनसान हुन्थ्यो। हामीले चाहिँ खोजेको अलिकति सुनसानै होस् भनेर, किनभने शान्त ठाउँमा बस्न एकदम मन पराउँछु, त्यही भएर यसो शान्त ठाउँतिर खोजेको।
रमाइलो
शान्त ठाउँतिर पाउनै गाह्रो है।
के भने अब एकजना आज खोज्यो भने अब एकजना खाली छ भने उसको आफन्तले भनिदिइहाल्छ, अर्को आइहाल्छ कि।
हजुर, गाह्रो पो छ
के गाह्रो छ यहाँ।
तर यतातिर हेर्नु सबै नयाँ घरहरू जस्तो देखिन्छ, त्यही भएर पनि अलिकति गाह्रो भेट्नलाई चाहिँ। अघि हामी उता गयौँ, अघि हामी यता आयो दाइ।
आउनु नि अर्चना यता अघि अर्कै ठाउँमा गएको, अहिले अर्कै ठाउँमा।
अब एकछिन यतातिर डुलौँ, त्यसपछि चाहिँ के हुन्छ। अघि सोधेको ठाउँमा चाहिँ छैन रे, थाहा छैन रे उहाँलाई चाहिँ, त्यही भएर अब हामी यतातिर एकछिन हेरौँ, एक दुई राउन्ड हानौँ, त्यसपछि हामी के हुन्छ। म पनि बस्ने हो, देखाउनु पऱ्यो नि।
बच्चा चाहिँ कत्रो छ?
बच्चा 1 वर्ष भयो भर्खर।
ए, हाम्रो पनि त्यस्तै त्यस्तै छ।
ए
त्यस्तै परिवार भयो भने मात्रै नि यस्तो मेरो मान्छेहरू पनि हुन्छ। परिवार भएको बुढाबुढी छोराछोरी ठुल्ठुला भएको त्यस्तालाई दिन फाइदा हुन्छ होइन?
बस्यो नि ढिक्क बस्छ।
यो चाहिँ किचन,
बस्न त बस्नै भएन।
किचन चाहिँ यस्तो रहेछ।
यो पानी चाहिँ कहाँबाट?
पानी चाहिँ लगभग अब आज बिहान।
रुम चाहिँ अलिकति सामानहरू मिलाउन अलिकति गाह्रो हुने रुम रहेछ कि, खाली त खाली रहेछ, के गर्नु।
आफैले भर्नु हाम्रै हो भाँडा।
जस भर्न मिल्छ
भर्न मिल्छ, आफ्नो भाँडा पनि ल्याउनु भयो।
त्यो त भयो।
पानी आएको बेला भर्नु भयो, पानी आएको बेला उनीहरूले अब आएको ल्याए, अब पानी आएको बेला
हामी चाहिँ उताको रुम हेरेर आयौँ। अब
ए नयाँ एरिया
के हुन्छ खोइ, के कस्तो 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 लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु है त्यो रुम।
चित्त बुझेन, चित्त बुझेन है।
मलाई पनि खोइ चित्त बुझेको हो कि नबुझेको हो कि, बिचल्ली भयो क्या, बिचमा पऱ्यो म अलिकति कन्फ्युज। तर रुम चाहिँ अलिकति तिनवटा रुम रहेछ, अलिकति सानो सानोहरू। अब यसो विचार गर्नुपर्छ के हुन्छ त्यसको लागि। अब हामी यता मेन रोडमा निस्क्यौँ जोरपाटीबाट यता। अब हामी थाक्यो थाक्यो होला, रुम खोज्दा खोज्दै आज त दिनै बितिसक्यो। ओके, अब हामी कता हुन्छ हेरौँ एकछिन यसो डुलेर। हामी चाहिँ आज रुम खोजेरै दिन बित्यो, अनि यता थाकेर अनि यता हामी आइसक्यौँ। यता घरमा आइपुगेर पनि यता दाइ हुक्का बनाउँदै हुनुहुन्छ,
थकाइ मेट्नु पऱ्यो,
हुक्का तानेर
थकाइ मेट्नु पऱ्यो गाइजहरू, थकाइ मेट्नु पऱ्यो। आजको भ्लग चाहिँ कस्तो है, के खालको भ्लग?
हजुर जे होस् हामी कसरी दिन बितिरहेछ भनेर चाहिँ देखाइरहेको छु। म चाहिँ यसो रुम सरौँ कि भनेर, म एक्लै रुम सरौँ कि एकदम केही दिनको लागि शान्त एक्लै बसौँ कि भनेर रुम खोजेको, तर भेट्दै भेटेन कि काठमाडौँ ठाउँमा। कता कता गल्लीतिर सबैतिर सोधेँ, सबै अह खाली नै नपाउने। तर फ्ल्याटहरू चाहिँ दिने रहेछ कि, तर फ्ल्याटमा त अब एकजना मान्छे बस्न किन र, होइन दाइ?
फ्ल्याट त कामै छैन,
फ्ल्याट त कामै छैन। भेटेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। एकदम हेर्नु न, एकदम शान्त छ नि त, आनन्द। त्यही भएर
आनन्द छ, आनन्द।
आज चाहिँ दिदी पनि हुनुहुन्न,
दिदी माथि आउँदैछ, माथि रोडतिर गएको छ।
आज दाईको स्पेसल डे, दाईलाई ह्याप्पी बर्थडे। अनि सबैजनाले विस पनि गर्नु होला, दाईको बर्थडे हो आज, त्यही भएर दाईको बर्थडेमा अलिकति दाईलाई दुःख पनि दियौँ आज।
के दुःख गर्नु क्या,
कति राउन्ड हाने कति राउन्ड हाने गनेर साध्य छैन राउन्ड हानेको चाहिँ। हिजो पनि आयौँ हामी चाहिँ यहाँ दाईको घरमा, अनि आज पनि सधैँ होइन
एउटै त हो नि अब बेलुका आयो भने।
दिनकै।
तर हामी कति बजी निस्क्यो यार यहाँबाट? 12:30 बजीतिर निस्क्यो कि है?
हेरौँ है, तर यहाँ चाहिँ देखाउँदैन होला,
2 घन्टा जति त भयो कि क्या जस्तो लाग्यो मलाई।
बढी भयो होला 2 घन्टा त भयो भयो।
हो,
31, 12:30 त्यस्तैमा निस्केछ हामी त।
2 घन्टा ठ्याक्कै भएछ। ठिकै छ नि। 2 घन्टामा कतिवटा,
तर हामीले रुमहरू धेरै कतिवटा हेऱ्यो, 2-3 वटा।
एउटा दुईवटा जस ठिकठिकैको रहेछ, तर अलिकति ठुलो भयो क्या है, धेरै भयो।
हजुर।
अलिकति फ्यामिली ठुलै भयो भए चाहिँ ठिकै हुन्थ्यो।
अब एकजना मान्छे बस्न फ्ल्याट लिएर बस्नु भएन, त्यही भएर चाहिँ अलिकति गाह्रो। अब पछि फ्ल्याट भन्ने कुरा चाहिँ पछि अलिकति
अलि
कमाइ समाइ भएपछि लिएर बस्न पर्छ।
कमाइ त अब अहिले पनि फ्ल्याट लिएर बस्न त भइहाल्छ हुनु त, तर पनि फेरि एक ठाउँमा सुत्ने, एक ठाउँमा खाने, एउटा कोठा खाली, के काम त त्यस्तो मजै आउँदैन।
के काम है?
बरु 3जना मात्रै छ होइन फ्यामिलीमा, टक्क एउटै कोठा भयो भने रमाइलो हुन्छ नि, अलि ठुलो चाहिँ चाहिन्छ।
ओके, मैले चाहिँ अस्तिदेखि रुम खोजिरहेको थिएँ, मैले भ्लगमा पनि भनेको थिएँ, अब यताउति भेटेन, त्यही हो। अब तपाईँहरू पनि यता नजिकतिर हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, रुम कतै खाली छ भने कमेन्ट गर्नुहोला, हामीलाई सजिलो हुन्छ नि त अलिकति।
फेरि अलि जेन्युन मात्रै कमेन्ट गर्नु होला नि फेरि होइन।
टक्क रुम खाली भए चाहिँ ड्याङ्गै कमेन्ट गरिहाल्नु होला है, या तपाईँहरूको ठाउँतिर छ भनेर। ओके, हेर्दै गर्नु होला।
भाइ स्याड भएर बसिरहेको छ, रुम नपाएर बिचरा। अब के गर्नु त मनोज भाइ, यस्तै हो न। एक सरको ताना नतान्ने अहिले। ओहो।
आज त यताउति कता कता गएर नै दिन बित्यो आजको दिन।
ठिकै छ, बिस्तारै पाउँछ। अब के गर्नु त, अब अस्तिदेखि नै खोजिरहेको, खोज्नु त होइन। अस्ति
एउटा रुम ठिक्क ठुलो भएर।
ठ्याक्क अब
अलिकति बस्दाखेरि पनि आनन्द हुने रुम के। रुमै भेटिँदैन त्यस्तो।
खोज्नु त अस्तिदेखि नै खोजेको, कस्तो केही नमिल्ने, केही नमिल्ने, कहिले घरबेटी नभेट्ने, घरबेटी भेट्छ अनि त्यहाँ रुमै फेरि अर्कोले लिइदिने। रुम पनि राम्रो राम्रो रुम पनि भेटेको थियो भेट्नु त। अब कहिले घरबेटी कन्ट्याक्टमा नआउने, घरबेटी कन्ट्याक्टमा आएपछि अर्कोले लिइसक्यो भने काठमाडौँमा रुम खोज्न गाह्रो हुने रहेछ यार। म त फर्स्ट टाइम खोजेको रहेछ।
फर्स्ट टाइम म झन्।
खै हामीले खोज्न नमिल्या हो कि रुमै नभेट्या, म त कन्फ्युज भइरहेको छु। म त त्यही खोजेर बसिरहेको छु।
बाटोभरि सोध्दै खोजे हामी, कतै भेटेन।
ठिकै छ, केही छैन। अब होप चाहिँ छोड्नु हुँदैन। अब पहिला दिदी आओस्, दिदीलाई पनि थाहा हुन्छ कति ठाउँमा। अब के दिदीले के भन्दो रहेछ हेरौँ न। के एउटा फ्ल्याटै लिएर बस्नु त? नलिने?
फ्ल्याट लिएर बस्न सक्ने भएको छैन।
केही हुँदैन, मिलेर लियो भने अब त्यसो नसक्ने त हुँदैन। अब जसो आउँछ त्यस्तै टर्छ भने जस्तै हुन्छ नि त।
बिस्तारै।
अब हामी पनि नजिकै भइहाल्छ, जे जस्तो हुन्छ सपोर्ट गरिहाल्छ। त्यही पनि हेर्दै जाउँ न के हुँदो रहेछ है।
चाहिँ सो सब्सक्राइब गर्नु होला सबैजनाले साथीहरू, अनि माया गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye.